फलोअप र उस्तै परे स्थलगत स्पेशल रिपोर्टिङ समेत गरिरहेका हामीलाई धेरै दर्शकहरूले हौसला र प्रोत्साहन दिनुभएको छ। तर तपाईहरुलाई यो सुन्दा अचम्म लाग्ला कि केही मानिसहरू हामीलाई रिपोर्टिङ गरे मारिदिन्छु समेत भन्न थालेका छन्। जनकपुर भन्सार कार्यालयका कर्मचारीहरू व्यापारीहरूसँगको सेटिङमा भन्सार छली गरी नेपाल सामान भित्र्याउँछन् भनी समाचार प्रसारण गरेपछि यस्ता समाचार नलेख्न कर्मचारीहरूले टिभी जर्नलिस्ट राजकमल सिंहलाई ज्यान मार्ने धम्की दिएका छन्। भन्सारमा तस्करी भइरहेको समाचार प्रसारण गरेपछि कार्यालय प्रमुख र कर्मचारीहरूले टिभी जर्नलिस्ट सिंहलाई कार्यालयमै बोलाई धम्की दिएका छन्। समाचार लेखिएका भरमा टिभी जर्नलिस्टलाई धम्की दिइएको भन्दै नेपाल पत्रकार महासंघ धनुषा, जनकपुर उद्योग वाणिज्य संघ र स्थानीय युवा तथा व्यापारीहरूले यसको विरोध गरेका छन्। कसैको डर धम्कीका अगाडि झुक्न र तर्सन सुरु गरिएको यो कार्यक्रम होइन। प्रस्तुत छ टिभी जर्नलिस्ट राजकमल सिंहको यो स्पेशल रिपोर्ट।
जनकपुर भन्सार कार्यालयका कर्मचारीको सेटिङमा तस्करी बढेको समाचार लेखेपछि हाम्रा जनकपुर स्थित टिभी जर्नलिस्ट राजकमल सिंहलाई कार्यालयका प्रमुख र करारका कर्मचारीले ज्यान मार्ने धम्की दिएका छन्। सिंहले यसअघि जनकपुर भन्सार कार्यालयमा प्रमुख हेमचन्द्र शर्मा र जटही भन्सार कार्यालयका जगदीश दासको मिलमतोमा भन्सार छली तथा तस्करी बढेको विषयमा न्युज 24 टेलिभिजनमा समाचार प्रसारण गरेका थिए। यस्ता समाचार किन लेखेको भन्दै कार्यालय प्रमुख शर्मा र उनका सवारी चालक प्रकाश यादवले गाली गलौज गर्दै ज्यान मार्ने धम्की दिए। यो हेर्नुहोस्।
हम राजीनामा देबी, अखनो लिखबै राजीनामा। हमरा से बात करू अहाँ, हमरा सबूत लाउ, नहीं तो हम कर्मचारी के
लेखौँ।
उसलाई प्रमाण दिन पऱ्यो परेन?
पीट देलियै अभी भोरे भोरे।
मैले कहाँ कहाँ पैसा उठाउनु लाग्छ?
हम कथी छोट छी हम?
भिडियो छ सर,
तऽ लाउ ने वीडियो लाउ।
देखाउने भिडियो
प्रसारण गरेको छु होइन भने
कहाँ प्रसारण?
प्रसारण गरेको छ।
तपाईँ त्यसरी भन्नु।
हम राजीनामा लिखबै अखनो, लाउ निवेदन।
भन्सार तस्करीको समाचार प्रकाशन प्रसारण पश्चात आफूलाई तनाव बढेको भन्दै शर्मा र यादवले पत्रकार सिंहलाई कार्यालयमा बोलाएका थिए। शर्मा र यादवले भन्सार तस्करी तथा राजस्व चुहाव सम्बन्धमा कुनै समाचार नलेख्न भन्दै आफ्नो गुण्डा समेत परिचालन गर्ने चेतावनी दिए। साथै हाम्रा टिभी जर्नलिस्ट राजकमल सिंहलाई बन्द कोठामा थुनेर धम्काए।
जगदीशले त्यत्रो भनेको छ सर।
एकरा नहि अथी करू न।
ओ निकालो, ओ क्यामेरा निकालो।
त्यसको मुमा झार।
ओ
बेद गर्छस् मान्छे, त्यसको मुमा झार, त्यसको मुमा झार।
भन्सार प्रमुख हेमचन्द्र शर्मा धनुषा सरुवा भएर आउने बित्तिकै केही दिनको लागि सबै सीमानाकाहरू सबै ठप्प पारेका थिए। हाल ठूला ठूला व्यापारीहरूसँग लाइन मिलेपछि धनुषाका विभिन्न नाकाबाट व्यवस्थित तस्करी फस्टाउँदै गएको भन्सारकै कर्मचारीहरू बताउँछन्। तस्करीको तरिका पुरानै रहे पनि भन्सार प्रमुखले धनुषाभरिका लागि दुईजना कर्मचारीलाई रकम असुल्ने जिम्मा दिएको भन्सारका कर्मचारीहरूले नाम नबताउने शर्तमा बताउँछन्। हाल जटही छोडी भन्सारमा कार्यरत जगदीश दास र सवारी चालक प्रकाश यादवले सेटिङ मिलाउँछन्। भारतबाट आयात हुने कपडा, तेल, गुटखा, हार्डवेयर, श्रृङ्गार लगायतका कतिपय घरायसी सरसामान प्रतिबन्धित भए पनि हाल यिनै सरसामान बढी तस्करी हुने गरेको छ।
दर्शक महानुभावहरू, यो विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ जनकपुर भन्सार कार्यालयका प्रमुख हेमचन्द्र शर्मा। शर्मा सर, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते। हजुर हजुर
हाम्रो टिभी जर्नलिस्टलाई जुन दुर्व्यवहार तपाईँले गर्नुभयो त्यसको भिडियो हामीले रेकर्ड गरेका छौँ। मार्ने सम्मतको धम्की दिइएको छ। यो यस्तो धम्की दिइएको भिडियो पनि हामीले गर्यौँ।
हजुर हजुर
हाम्रो क्यामेरा बन्द गर्न लगाइयो, बाहिर गराइयो। किन गर्नुभयो सर? तपाईँलाई कसले दियो यस्तो अधिकार?
सुन्नु न, म
राष्ट्रको चौथो अङ्गलाई समाचार सङ्कलन गर्न नजाने, आउन नदिने अधिकार तपाईँलाई कसले दियो? यसबारेमा बताउनुहोस् पहिला।
हजुर सुन्नु न, म पहिला यहाँको अवस्थाको बारेमा म तपाईँलाई जानकारी गराउँछु, अनि थप प्रश्न गर्नु होला होइन।
सर, केही पनि नगराउनुहोस्। समाचार लिन आएको हाम्रो टिभी जर्नलिस्टलाई तपाईँले दुर्व्यवहार गर्नुभयो, त्यो हाम्रो अधिकार हो। यो राज्यले चौथो अङ्ग भनेर हामीलाई रिपोर्टिङ गर्ने अधिकार दिएको छ। त्यसको सबभन्दा पहिला तपाईँ त्यसका लागि क्षमा माग्नुहोस्, त्यसपछि तपाईँको स्पष्टीकरण सुन्नुपर्छ सर।
पहिला सुन्नु न, पहिला त मैले अवस्थाको जानकारी नगराइकन त त्यसपछि तपाईँले पनि सुन्नु पर्यो नि त।
सर, अवस्था जे जस्तो भए पनि तपाईँले दुर्व्यवहार गर्नुभयो। रिपोर्टिङ गर्न गएका हाम्रा टिभी जर्नलिस्टलाई दुर्व्यवहार गर्नुभयो, मार्ने धम्की दियो। तपाईँको ड्राइभर प्रकाश यादवले जो करारमा हुनुहुन्छ उहाँले मार्ने धम्की दिनुभयो तपाईँको अगाडि। अनि तपाईँ मलाई भनिरहनु भएको छ म पहिला स्पष्टीकरण, के स्पष्टीकरण दिनुहुन्छ सर?
सुन्नु न,
सर तपाईँ
पहिला सुन्नु न, ज्यान मार्ने धम्की दिएको भए त्यसको प्रमाण उहाँसँग होला, सम्बन्धित ठाउँमा पेश गरे भइगयो नि त।
हजुर, तपाईँले क्यामेरा बन्द गर्न लगाउनु भयो, हाम्रो क्यामेरा बन्द गर्न लगाउनु भयो, किन बन्द गर्न लगाउनु भयो क्यामेरा?
अनुमति बिना कसैको भिडियो खिच्न पाइन्छ र?
अनुमति बिना भिडियो खिच्न पाइन्छ पाइँदैन भन्ने कुरा यहाँ क्यामेरा अलाउड छैन भनेर तपाईँको कार्यालयमा लेखेको भयो। समाचार सङ्कलन जाँदा खुफिया क्यामेराहरू प्रयोग हुन्छन्, शरीरमा क्यामेराहरू हुन्छन्, स्टिङ अपरेसन हुन्छन्। हामी गर्छौँ सर, हामी गर्छौँ।
ए ए ए लामिछाने सर सुन्नु न,
विशेष गरेर भन्सार क्षेत्रमा सर, भन्सारमा भएका विभिन्न लुटहरू बारम्बार देखाएको कारणले हामी गर्छौँ सर।
सुन्नु न, म तपाईँलाई राम्ररी चिन्छु, तपाईँ यङ पत्रकार हो होइन।
हजुर, मलाई चिन्नु पर्दैन सर, सर मलाई चिन्नु परेन। हाम्रो टिभी जर्नलिस्टलाई गरेको दुर्व्यवहारको बारेमा बताउनु सर पहिला।
पहिला सुन्नु न, यहाँको म तपाईँलाई के भन्छु भने हटली तपाईँहरू फिल्डमा आएर बुझिदिनु पर्यो। टिभी तपाईँको रिपोर्टर तपाईँको काठमाडौँमा हुनुहुन्छ, सबै कुरा रिपोर्टरसँग भर पर्नुहुन्छ। अरू टिभी र एफएम पत्रकार पनि यहाँ छन्, तिनका रिपोर्टर पनि यहाँ छन्, उनीहरूले केही नदेख्ने, तपाईँको रिपोर्टरले मात्रै एकचोटि हो र बारम्बार देख्ने, यो त के हो? यो त तपाईँहरू आएर बुझ्नु न यहाँ प्लिज।
सर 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 अरू टेलिभिजन
म तपाईँहरूलाई हटली रिक्वेस्ट गर्छु, आइदिनुहोस्, अनुसन्धान गर्नुहोस्, बुझ्नुहोस्। अनि टिभीमा देखाएको र पत्रिकामा लेखेको कुरा र यहाँको फिल्डको कुरा तपाईँ बुझिदिनु न, मेरो यो रिक्वेस्ट छ। मैले भनेर पताउनुहुन्न अहिले यहाँबाट, तपाईँहरू आएर बुझिदिनुहोस्।
सर, सर बारम्बार हामीले भनेका छौँ र प्रतिनिधि त्यहाँ हुनु भनेको हामी त्यहाँ हुनु हो, हामी त्यहाँ हुनु हो।
तपाईँको सुन्नुहोस्, हेर्नुहोस्, अरूको जिम्मेवारी लिएर तपाईँले त्यहाँबाट टेलिभिजन प्रसारण गर्दा भोलि यसको फ्याक्ट के हुन्छ तपाईँ आइदिनु न प्लिज।
सर म आफ्नो टिभी जर्नलिस्टको पुरा जिम्मेवारी लिन चाहन्छु, पुरा जिम्मेवारी लिन चाहन्छु।
राजकमल सिंह तपाईँको स्यालेरी होला, तपाईँको टिभीको प्रतिनिधि हो,
न्युज 24 टेलिभिजनको कार्ड होल्डर, न्युज 24 टेलिभिजनको माइक्रोफोन होल्डर, न्युज 24 टेलिभिजनको टिभी जर्नलिस्टको जिम्मेवारी लिँदै म तपाईँलाई यो दुर्व्यवहारको बारेमा केही भन्नुहोस् भनिरहेको छु सर।
तपाईँ यहाँ आउनु न प्लिज, तपाईँ आउनु न, हामीले दुर्व्यवहार गरेका छ छैन थाहा हुन्छ क्या।
त्यो फ्याक्ट सुन्नुलाई यो दुर्व्यवहार हो पत्रकारमा। तपाईँको आँखा अगाडि हेर्नुहोस्, तपाईँ वाच it, हेर्नुहोस् सर, टेलिभिजन हेर्नुहोस्, हेर्नुहोस् के भनिरहनु भएको छ, के गरिरहनु भएको छ, के यो तपाईँको तरिका?
यता सुन्नुहोस्, ल सुन्नुहोस्, त्यसो भने सुन्नुहोस् है, सुन्नुहोस् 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 सुन्नु न। हालसम्मको हाम्रो राजस्व असुलीको प्रगति पुरा भएको छ। तस्करीका मालवस्तु पक्राउको विवरण, तस्कर र तस्करीको अवस्थाको भ्याएसम्म लिएको फोटोहरू मसँग छन्। स्टाफको कसैसँग सेटिङ छैन, समाचार झुटा छ। तपाईँ फिल्डमा आएर एकचोटि अनुसन्धान गरिदिनु न प्लिज, जनकपुर टाढा छैन, आउनु न।
ठिक छ, ठिक छ सर, ठिक छ। समाचार गलत भए त्यसलाई प्रस्तुत गर्ने तरिका पनि गलत हुन्छ सर।
तपाईँ एक पत्रकारको रिपोर्टरको
यो तरिका हामीले प्रसारण त हामी त त्यसको रिपोर्टिङ गर्न गइरहेका छौँ, हामी त बुझ्न गइरहेका छौँ, तर तपाईँले त बुझ्न पनि दिनु भएन, हामीलाई दुर्व्यवहार गर्नुभयो।
तपाईँहरू सबै आएर लाइभ देखाउनु, भन्सार देखाउनु,
तपाईँले तपाईँको अफिसमा तपाईँलाई क्यामेरा, तपाईँलाई खिच्न हामीलाई वर्जित गर्न सक्नुहुन्छ, तर त्यसको तरिका हुन्छ सर। यो तरिका यसरी
अनुमति त लिनु पर्यो नि प्रभु, अनुमति लिनु परेन।
अनुमति लिनु पर्छ पर्दैन भन्ने कुरा आफ्नो ठाउँमा होला सर, तर हामी त तस्करीको समाचार बनाइरहेका छौँ, तपाईँले यसलाई राम्रोसँग ह्यान्डल गर्न सक्नुहुन्न थियो
तपाईँका प्रतिनिधिहरूले यहाँ आएर कस्तो तपाईँ यस्तो ख्यातिप्राप्त व्यक्तिले आफ्ना रिपोर्टरको अन्धाधुन्द सपोर्ट गर्दा भोलि आएर फिल्डमा देख्दा अर्कै कुरा भयो भने के भन्नुहुन्छ ऋषिजी तपाईँले मसित भन्नु त?
सर। म त्यसबारेमा तपाईँलाई हामीले कार्यक्रम प्रसारण गर्नु पूर्व गरिएको रिपोर्टिङ हो
तपाईँ एउटा कुरा बुझ्नुहोस्, सबै मान्छे बदमास हुन्नन्, त्यो कुरो बुझ्नुहोस् है। फेरि म तपाईँलाई भन्छु, आउनुहोस् यहाँ फिल्डमा हेर्न।
सर। म एउटा कुरा मात्र बताइरहेको छु सर, तपाईँले
मसित नि केही प्रमाण छन् क्या हजुर, मसित नि प्रमाण छन्, म पनि जागिरी मान्छे हो, मसित नि प्रमाण छन्, मसित तस्करीका हानेका फोटा छन्, हानेको पक्राएको मालवस्तुको लिस्ट छ।
सर त्यसबारेमा बोलाउला हामीले बारम्बार, तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु सर, त्यसबारेमा हामी बोलाउला, देखाइरहेका छौँ, बारम्बार भनिरहेका छौँ। तर म यतिखेर तपाईँलाई यही भनिरहेको छु कि यो दुर्व्यवहार हो।
अरू पनि पत्रकार पनि पत्रकार भाइहरू छन्, पाउँछ नि
एउटा रिपोर्टिङ गर्न गएको पत्रकारलाई, चाहे जुनसुकै पत्रकार होस्, जुनसुकै मिडियाको होस्, यसरी व्यवहार गरिन्छ। एउटा संवेदनशील पदमा बसेको मानिसले यसरी व्यवहार गर्छ, यसरी कुट्न खोज्छ, यसरी क्यामेरा बन्द गरेर जा भन्छ, मारिदिन्छु तँलाई, देखाइदिन्छु भनेर भन्छ।
तपाईँ।
यसरी तपाईँले के के भन्नुभएको छ हाम्रो टिभी जर्नलिस्टलाई
हो, तपाईँहरू यही पताउनुहुन्न, मैले भनेको कुरा पताउनुहुन्न, अब उसले भनेको कुरा पताएर तपाईँ त्यहाँबाट मलाई टेलिफोन गर्नुभएको छ, फिल्डमा तपाईँ नआउने, मैले भनेको कुरा नपताउने, अनि के गर्नु त म?
सर? त्यो रिपोर्ट सरलाई म फेरि एकपटक म सरलाई भन्नु,
नै, म अझ तपाईँलाई भन्छु, सुन्नुहोस् है, पत्रकार राजकमल सिंह, सुन्नु न, एकचोटि त मलाई बोल्न दिनु, एक मिनट त बोल्न दिनु।
भन्नुहोस्। हजुर ल भन्नुहोस् सर।
पत्रकार राजकमल सिंहले 2-3 चोटि लगातार अभियान पत्रिकामा लेख्नुभयो।
हजुर
अहिले तपाईँको टिभी र अभियान पत्रिका दुवैमा दिनुभयो।
हजुर
भन्सारका आरोप लगाइएका भन्सारका हाम्रा स्टाफले उहाँसँग प्रमाण मागेका छन्, उहाँले प्रमाण दिन सक्नु भएको छैन।
हजुर
मेरो अगाडि स्टाफ र उहाँबीच केही भनाभन भएकै हो, सुन्नु न।
हजुर
अनि पत्रिकामा लेखेपछि र टिभीमा प्रसारण गरेपछि सबुत चाहिन्छ भन्छन् हाम्रा स्टाफ। स्टाफ र उहाँबीच टेलिफोनमा के के भयो मलाई थाहा छैन है, मलाई टेलिफोनमा के के भयो थाहा छैन।
हजुर हजुर
अहिले तपाईँले भर्खरै म प्लिज हटली रिक्वेस्ट गर्छु, तपाईँले राजकमल सिंहलाई टेलिफोन गरेर हेर भाइ तैँले गरेको रिपोर्ट र पत्रिकामा लेखेको विषयमा हामी त्यहाँ बुझ्न आउँदैछौँ भन्नु त यो तराईको ठन्डीमा पनि उहाँलाई पसिना आउँछ, किनकि यो फ्याक्टमा आधारित समाचार छैन हजुर।
सर आउँदैन सर। तपाईँ म एउटा कुरा म तपाईँलाई फेरि तपाईँले भन्नुभयो
यो चरित्र हत्या गर्ने काम भएको छ क्या, चरित्र हत्या गर्ने काम।
सर, ब्याक एन्ड फोर्थ एउटै कुरा गर्नुको केही अर्थ छैन। म तपाईँलाई बताइरहेको छु रिपोर्टिङ सर, रिपोर्टिङ गर्ने सिलसिलामा यो रिपोर्ट दिनुभएको भए यो रिपोर्ट हुन दिनुभएको भए, उहाँलाई आफ्नो काम गर्न दिनुभएको भए तपाईँले, अनि त्यसपछि हामीले रिपोर्ट प्रसारण गरेको भए, त्यो गलत भएको भए, ती आरोपहरू गलत भएको भए तपाईँले यसो गर्न मिल्छ।
प्लिज तपाईँ आउनु न, तपाईँ अरू मैले भनेको नपत्याउनुहोस्।
तर तपाईँले गर्नुभएको व्यवहारको बारेमा म कुरा गरिरहेको छु सर, धम्काइएको छ।
मैले कस्तो व्यवहार गरेँ भन्ने कुरो त तपाईँले उसले भनेर तपाईँले थाहा पाउनु भएको हो। म तपाईँसित आउनु नै अरू कोही।
मैले भनेर होइन सर, टेलिभिजनमा सम्पूर्ण देशले विश्वले हेरिरहेको छ सर। टेलिभिजनमा हेर्नुहोस्, टेलिभिजन सर, कुन टिभी हेर्ने गर्नुहुन्छ, न्युज 24 हेर्ने गर्नुहोस्, तपाईँले देख्नुहुन्छ। तपाईँ चाहनुहुन्छ भने अहिले भर्खर फेरि म प्ले गरिदिन सक्छु। म त्यो दुर्व्यवहारको बारेमा कुराकानी गरिरहेको छु सर।
ओहो,
रिपोर्टिङ त कम्प्लिट भएकै छैन नि सर, कम्प्लिट हुँदैछ, इन्भेस्टिगेसन हुँदैछ।
मैले कुनै पनि पत्रकारलाई
तपाईँ सही हुनुहुन्छ होला, गजब हुनुहुन्छ होला, तपाईँको भन्सार असाध्यै राम्रो चलेको होला, त्यहाँ भ्रष्टाचारको गुन्जायस नै छैन होला। Let's wait for that. हामीलाई रिपोर्टिङ गर्न दिनुहोस्। तर तपाईँको मान्छेले थर्काइरहेको छ, ज्यान मार्ने धम्की दिइरहेको छ, कराइरहेको छ, चिच्याइरहेको छ, टेबल ठोकेको छ तपाईँको अगाडि, त्यो एक्सेप्टेबल छ सर?
उहाँसित त प्रमाण होला नि हजुर, उहाँसित प्रमाण त होला नि।
हजुर
प्रमाण भएर उहाँले त सिडिओ कार्यालयमा अन्यत्र कहीँ अदालतमा कतै ज्यान मार्ने धम्की दिएको त उहाँले दिन सक्नुहुन्छ नि त।
सर, तपाईँले त्यसका बारेमा खिच्न दिनु भएन, त्यसपछि जानुभयो। हामी हाम्रो सोर्सलाई विश्वासै नगर्नु। तपाईँले जुन व्यवहार यहाँ भएको छ त्यसलाई हेरिकन ज्यान मार्ने धम्की दिइएको छ भन्ने
एउटा म के भन्छु भने नि,
आकलन गर्न के उहाँले बताइसक्नु भएको छ, त्यो कुनै गाह्रो कुरा छैन। व्यवहार हेर्नुहोस् न, यहीँ देखिन्छ, क्यामेरामा त्यति कैद भएको छ।
एउटा पत्रकारको रिपोर्टरमा अन्धाधुन्दा भएर तपाईँ यस्तो रेस्पेक्टेड मान्छे टेलिभिजनबाट यसरी मसित गफ गरिरहनु भएको छ, अनुसन्धान गर्न आउनुहोस् भन्दाखेरि हजुरले के बुझिराख्नु भएको छ कुन्नी?
मैले सर अनुसन्धान गर्न आउँछु, रिपोर्टिङ भइ नै रहेको छ र हाम्रा टिभी जर्नलिस्टहरूले पनि गर्छन्। हाम्रो कार्यशैली मैले सरलाई बताइरहनु परेन, तर म यति भनिरहेको छु यो व्यवहार सही हो।
तपाईँले एकचोटि प्लिज एकचोटि सुन्नुहोस्, पत्रकार महासङ्घको एकचोटि सुन्नु न, पत्रकार महासङ्घको अध्यक्ष जिल्ला अध्यक्ष अनिल मिश्र, उहाँ कान्तिपुरको रिपोर्टर पनि हो, उहाँको चाहिँ जिल्ला अध्यक्ष भएको हुनाले एकचोटि उहाँलाई बुझ्नु न,
उहाँहरूले खण्डन गरिसक्नुभयो सर। पत्रकार महासङ्घले यसको विरोध गर्यो, यसको खण्डन गरेको छ, तपाईँको विरोध गरेको छ।
एकचोटि टेलिफोन गरेर बुझ्नु के, खण्डन गर्नु एउटा कुरा हुन्छ, टेलिफोन गरौँ न, उहाँ दिउँसो आउनु भएको थियो।
उद्योग वाणिज्य सङ्घले पनि त्यसको विरोध गरिसकेको छ सर, तपाईँको जानकारीको लागि।
यो त केन्द्रबाट मलाई हुक्ने काम भयो। प्लिज अनुसन्धान गर्न आउनु, के के गर्नुपर्छ म यहाँ जवाफ दिन तयार छु।
सर आउँछौँ सर, आउँछौँ, गरिरहेका छौँ, तर यो व्यवहार ठिक भएन सर। Can you यसलाई मात्र एकचोटि भन्नुहोस् न, यो व्यवहार सही हो? तपाईँले जुन
मैले गरेको छैन, स्टाफले कहाँ कहाँ के के गरे मलाई कसरी थाहा हुन्छ? तपाईँले कसरी जिम्मेदारी लिएर म सक्दिनँ।
तपाईँको अगाडि सर, तपाईँको अगाडि, right in front of you, तपाईँको अगाडि थम्काएको थर्काएको छ, त्यहाँ तपाईँले क्यामेरा बन्द गर्नुहोस् भनेर भन्नुभएको भिडियो टेलिभिजनमा प्ले भइरहेको छ सर। म तपाईँलाई
क्यामेरा त म अनुमति बिनै खिचिरहेको त बन्द गर्छ भन्ने पो हो नि।
कुरा त्यो होइन सर, त्यो दुर्व्यवहार जुन गरियो त्यसका लागि
पत्रकार भएर क्यामेरा अन गर्दै आइरहेको हुन्छ कि ढोका खोलेर। मैले त अझ ढोका यस्तो नगर है भाइ, नगर नगर भनेको छु, त्यहाँ म बोलेको छु, त्यो अलिक गकेर हेर्नु न त्यहाँ।
त्यसो नगर मात्र भन्नुभएको छैन सर। तपाईँले हेर्नुहोला एकपटक, अहिले तपाईँले हेर्न नसक्यो भने युट्युबमा गएर हेर्नुहोला सर। यो दुर्व्यवहार, ती रिपोर्टहरू गलत छन् सही छन्, त्यसलाई हेर्न आउन सकिन्छ?
यसो गरौँ सर,
हजुर
यसको निष्कर्ष के हुन्छ भने अहिले टेलिफोनबाट यहाँ भनेर उसले भनेको कुरा र मैले भनेको कुरा विवाद आइहाल्यो होइन।
हजुर
एकचोटि यहाँ आएर अनुसन्धान गरौँ, पुरा क्लियर हुन्छ। ल
सर, त्यो त गर्छौँ नै गर्छौँ भने, त्यो गर्छौँ नै गर्छौँ, हामी किन गर्दैनौँ सर? त्यो त गरि नै रहेका छौँ।
गरेपछि फेरि प्रसारण गर्नु होला न, म एकदम बोलिरहन्छु।
भन्सारका धेरै रिपोर्टिङ गऱ्यौँ, त्यो गर्छौँ, तर यो दुर्व्यवहारका लागि तपाईँ केही पनि भन्न चाहनुहुन्न
म पनि तपाईँहरू जतिको टेलिभिजनमा बोल्न पाए मलाई झन् सौभाग्य हुन्थ्यो। प्लिज आउनु न, आउनु।
सर? यो दुर्व्यवहारका लागि तपाईँ केही पनि भन्नुहुन्न?
दुर्व्यवहार भएकै छैन त मैले के भन्नु, दुर्व्यवहार भएको भए पो भन्नु।
भोलि टेलिभिजनमा यो युट्युबमा यो रिपोर्ट हेर्दा मैले के भनेछु ह्यात्तेरी भन्ने हुन्छ नि सर, किनभने हामीले त लाखौँ दर्शकहरूलाई देखाइसक्यौँ, टेलिभिजनमा प्रसारण भइरहेको छ।
नै उसले त ए बाबा, उसले हाम्रो भन्सारको र मेरो स्टाफको र मेरो चरित्र हत्या गरिरहेको छ उसले, भाइले प्रमाणले भनिरहेको छन् हाम्रा स्टाफले।
कहाँनिर कहाँ चरित्र हत्या गर्यो सर? रिपोर्टिङ भनेको चरित्र हत्या हो
भन्सारको नासुलाई अधिकृत भनेर पेश गरौँ। मलाई पैसा उठाउन मान्छे खटाएको छ भन्छ, लोकल स्टाफ यहीँका छन्, लोकल व्यापारी यहीँका छन्, म मात्रै बाहिरको, तपाईँ र म बाहिरको हुम्ला, यहाँका लोकल सबै स्टाफहरू बिच त सँगै पढेको नासुले सँगै पढाएर रहेछ उसित।
सर? सर यसबारेमा हामी थप
अनि हाम्रा नासु, हाम्रा कार्यालय सहयोगी, हाम्रा ड्राइभरहरू उसित के के गर्छन् मलाई कहाँ थाहा हुन्छ?
ठिक सर, तपाईँले यो दुर्व्यवहारका लागि मैले फेरि पनि यही कुरा मैले सायद 4-5 पटक रिपिट गरे पनि होला सर, म यही भनिरहेको छु, यो दुर्व्यवहार जुन तपाईँका अगाडि भयो, केही क्यामेरामा कैद भयो, केही क्यामेरामा कैद भएनन्, त्यसका लागि तपाईँले केही पनि भन्नु भएन, त्यो गलत पनि भन्नु भएन तपाईँले।
म भाषा त कतिले बुझ्दिनँ, लोकल भाषा बोल्छ उनीहरू। तपाईँ ठिक छ, सुन्नु न, तपाईँ आउनु, गल्ती भएर छ भने तपाईँको अगाडि म चाहिँ ल माफ माग्छु ल भयो।
सर आउँछौँ, 100% आउँछौँ, फलो गर्छौँ, गरि नै रहेका छौँ
ल तपाईँ आउनुहोस्, गल्ती भएको रहेछ भने तपाईँको अगाडि म माफ माग्छु, उसलाई पनि बोलाउँला, गफ गराउँला, ल आउनु त, हेर्नु त, अनुसन्धान गराउँ त।
सर। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। यसलाई हामी फलोअप गर्नेछौँ। हामी एउटै कुरा बारम्बार गरिरहेका छौँ, दोहोऱ्याइ तेह्राइ गरिरहेका छौँ। अहिले म तपाईँसँग बिदा चाहन्छु र आदरणीय दर्शक महानुभावहरू, समाचार सङ्कलन गर्न गएका टिभी जर्नलिस्टहरूलाई धम्क्याउने तर्साउने किसिमका क्रियाकलाप वर्जित छन्। त्यस्ता क्रियाकलापको हामी खुलेर विरोध गर्दछौँ र यो क्षेत्रसँग सम्बन्धित अन्य विभिन्न संस्थाहरूले यसको विरोध गरिरहेको परिप्रेक्ष्यमा हामी यो विषयलाई फलोअप गर्नेछौँ।